Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेस बागमतीमा फेरि कचिङ्गल उत्पन्न भएको छ। मुख्यमन्त्री इन्द्र बानिया र निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा बीचको यो तनावले केन्द्रीय सरकार र मूल पार्टी नेपाली कांग्रेसको हेडक्वार्टरमा समेत हलचल मचिएको प्रतीत हुन्छ। मुख्यतः नेपाली कांग्रेस बागमतीमा देखिएको यो कचिङ्गल के हो र यसले समग्र नेपाली कांग्रेस सरकार र देशको राजनीतिमा के असर पार्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका नेता जगदीश नरसिंह केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ नेपाली कांग्रेसमा, त्यसमा पनि बागमतीको कांग्रेसलाई अझै नजिकबाट हेरिरहनु भएको छ। बागमती प्रदेशको सभापति हुनुको निम्ति पनि तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो। तर अहिले नेपाली कांग्रेस बागमतीमा जुन प्रकारको कचिङ्गल उत्पन्न भएको छ, यसले नेपाली कांग्रेसको बारेमा साह्रै नराम्रो सन्देश दिएको छ। नेपाली कांग्रेस के हुन लागेको हो, यो एउटा फोहोरी खेल, पदको निम्ति एउटा जो लुछाचुँडी जो देखिएको छ, यसले पदप्रतिको लिप्सा नेताहरूमा कति छ भन्ने कुरा प्रकट गरेको छ। वास्तवमा इन्द्र बानिया र बहादुर सिंह लामा बीचको यो द्वन्द्व के हो र यसलाई तपाईँले यसका कमजोरीहरू, यसका राम्रा पक्ष के हेर्नु भएको छ?
अब उहाँहरूको बिचको अब यो अहिले जुन अन्तिम चरणमा जुन किसिमको अविश्वासको प्रस्ताव संसदीय दलबाट अविश्वास प्रस्ताव राख्ने, संसदीय दलबाट बहादुरजीलाई हटाउने र अहिले मुख्यमन्त्री इन्द्रजी बन्ने जुन प्रोसेसमा अघि बढ्यो, अब यो चाहिँ सुरुमा जब बागमती प्रदेशको मुख्यमन्त्री पहिलो चरणमा नेपाली कङ्ग्रेसले लिने एमालेसँगको सहमति, त्यो सहमतिका बिचमा बहादुरजी र इन्द्रजीको बिचमा मुख्यमन्त्री हुने कुरोमा त्यही बेलामा प्रतिस्पर्धा, बहादुरजीले म संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्री विधान, नेपाली कङ्ग्रेसको विधानले के, संसदीय दलको विधानले के भन्छ भने संसदीय दलको नेता अब प्रदेशमा भयो भने मुख्यमन्त्री र केन्द्रमा भयो भने प्रधानमन्त्री, पार्टीले अवसर पाएको बेला भन्ने व्यवस्था चाहिँ त्यो हाम्रो संसदीय दलको र हाम्रो विधान वैधानिक व्यवस्था। अब त्यो बेलामा बहादुरजीले म संसदीय दलको नेता, संसदीय दलको नेताले यो अवसर त मैले पाउनुपर्छ, स्वाभाविक किसिमले उहाँले दाबी गर्नुभयो। अब इन्द्रजीले म बागमती प्रदेशको सभापति, मैले अघिल्लो पटक पनि मुख्यमन्त्री त्यागेँ, अहिले पनि नहुने हो भने भन्ने कुरो उहाँको पनि दाबी। त्यो दुईजनाको बिचको दाबीको बिचमा स्वयं पार्टी सभापतिको रूपमा उहाँहरूले सहमति गर्नुभएको रहेछ। आधी समय बहादुरजी मुख्यमन्त्री हुने, आधी समय इन्द्रजी मुख्यमन्त्री हुने, उहाँहरूको बिचमा पार्टी सभापतिसँग एक किसिमको सहमति भएको बुझियो। हामीले लास्ट टाइम लिखित सहमति भन्ने अहिले त झन् पछि पछि त के छ भने लिखित सहमति पनि उहाँहरूको बिचमा भएको भन्ने आयो।
लिखित सहमति इन्द्र बानिया, बहादुर सिंह लामा र शेरबहादुर देउवाका बीचमा।
बहादुर बिचमा उहाँहरू अब पार्टी सभापति त बिचमा रोबरमा मात्रै हो, उहाँहरू दुईजनाले चाहिँ ल आधी समय तत्कालीन संसदीय दलको नेता मुख्यमन्त्री हुने, आधी समय पार्टी सभापति इन्द्रजी मुख्यमन्त्री हुने, उहाँहरूको त्यहाँबाट सुरु भएको सहमति हो छ। यो हामीले थाहा पाउने कुरो पनि भएन, हामी त बाहिर छौँ। अब त्यही सहमति चाहिँ 9-10 महिना भयो, भइसकेपछि इन्द्रजी त्यसमा बढी एक्टिभ हुनुभयो, किन सहमति अब को समय बहादुरजीको मुख्यमन्त्री हुने समय सक्यो, अब म हुनु पाउनुपर्छ भन्ने उहाँको दाबी चाहिँ पार्टी सभापति कहीँ गयो। अब अन्त बाहिर दाबी गयो त भएन। त्यही दाबीको बिचमा अब त्यो सहमति कार्यान्वयन नभएको परिस्थितिमा उहाँले अविश्वासको प्रस्ताव राख्नुभयो बहादुरजीलाई संसदीय दलको नेता हटाउनको लागि। अविश्वासको प्रस्ताव पनि गयो, अविश्वास प्रस्ताव पनि पास भयो, संसदीय दलको नेताको चुनाव पनि भयो, नेताको चुनावमा इन्द्रजी संसदीय दल नेता हुनुभयो। अब त्यसपछिको जुन परिस्थिति भने अब नेपाली कङ्ग्रेसको विधानमा के छ भने संसदीय दलको विधानमा पनि अब नेपाली कङ्ग्रेसको विधानमा पनि संसदीय दलको नेता पार्टीले अवसर पाएको बेलामा प्रधानमन्त्री हुने, प्रदेशमा होस् र सङ्घमा होस्, त्यो वैधानिक व्यवस्थाको दाबी स्वाभाविक रूपले जो संसदीय दलको नेता हुन्छ, हिजो बहादुरले जीले दाबी गर्नु पनि स्वाभाविक थियो। अहिले अब इन्द्रजी उहाँलाई संसदीय दलको नेताबाट हटाएर आफू बनिसकेपछि संसदीय दलको नेता मुख्यमन्त्री हुने कुरो पनि उहाँको दाबी पनि स्वाभाविक होला। यी दुइटै दाबीहरू स्वाभाविक हुँदाहुँदै पनि सहमतिमै सहज रूपमा सहमतिलाई राजीनामा दिएर अगाडि बढेर नयाँ मुख्यमन्त्री बनेको भए यो किचलो, यो बाहिर देखिने जुन किसिमको हो हल्ला थियो नि, यो अब पब्लिकमा पनि राम्रो मेसेज गएको छैन। र जसरी सङ्घीयताप्रतिको जनताको वितृष्णा छ यसलाई थप मद्दत मलजल गर्यो, किनभने यी सङ्घीयता यही हो भन्ने किसिमले
जस्तो एउटा च्याप्टर क्लोज भइसकेको थियो, बहादुर सिंह लामा संसदीय दलको नेतामा हार्नुभयो, त्यसपछि उहाँले मुख्यमन्त्रीबाट राजीनामा दिनुभयो, उहाँले आफैले राजीनामा दिया हो नि, होइन? ठिक छ, त्यसका पृष्ठभूमिका कारणहरू थुप्रै होला, दबाब होला, तर राजीनामा उहाँले आफैले दिनुभयो, संसदीय दलको नेतामा पराजित हुनुभयो, इन्द्र बानिया मुख्यमन्त्री चयन हुनुभयो, एउटा च्याप्टर क्लोज भएर नयाँ च्याप्टर सुरु भयो नि। इन्द्र बानिया मुख्यमन्त्री भइसकेपछि पनि काङ्ग्रेसभित्रको यो झगडा शान्त भएको छैन। बहादुर सिंह लामा सहित उहाँ पक्षधरका 14 जना सांसदले राजीनामाको धम्की दिएका छन्, उनीहरू काठमाडौँ आएका छन्। अब विश्वासको मत लिने तयारीमा हुनुहुन्छ इन्द्र बानिया। अब बहादुर सिंह लामाको यो अडानका कारण इन्द्र बानियाको सरकार त फेरि ढल्ने भयो, यो चाहिँ के हो?
होइन। अब यो यसरी चाहिँ के हुन्छ भने नेपाली कङ्ग्रेसको सरकार बनेको छ बागमती प्रदेशमा, नेपाली कङ्ग्रेसकै सांसदको कारणले सरकार ढल्ने अवस्था यो गम्भीर विषय हो। अब ठिक छ, उहाँहरूको बिचको मुख्यमन्त्री फेरि इन्द्रजी बन्दाखेरि बहादुरजी, इन्द्रजी अथवा पार्टी सभापति अथवा कोही बसेर केही सहमति भएको छ भने सहमति चाहिँ फेरि कार्यान्वयन गर्नुपर्छ सबैले, किन वचन होइन, त्यो त मलाई थाहा छैन।
तपाईँलाई थाहा छ कि छैन दुईजना बिचको दोस्रो सहमति?
हेर्नुहोस्, पहिलो सहमति पनि मलाई थाहा हुने कुरो भएन, दोस्रो सहमति पनि मलाई थाहा हुने कुरो भएन। अब हिजो बागमती प्रदेशको अधिवेशन भएको थियो, उहाँहरू दुईजना नङ्ग मासु जस्तो भएर मलाई सिद्ध्याउन लाग्ने भएकै हो। अब आज उहाँहरूको बिचमा भयङ्कर ठुलो द्वन्द्व सुरु भयो। अब यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा स्वाभाविक प्रक्रिया पनि हो, यसलाई अन्यथा पनि मान्ने कुरो छैन। तर के हो भने सहमतिलाई सबैले वचन जे गयो वचनको पक्का सबै हुनुपर्छ। अब इन्द्रजीको केही सहमति छ, सभापति सहित बहादुरजी बसेको छ भने त्यो पनि कार्यान्वयन गर्नुपर्छ होइन।
बहादुर सिंह लामाले भागभन्डा खोज्नुभयो,
अब भागबन्डा भने त पार्टीमा हेर्नुहोस्, म
मन्त्री परिषदमा उहाँले भाग खोज्नुभयो, 3 जना मन्त्री उहाँले नियुक्त गरिसक्नु भएको थियो, त्यो 3 जना मन्त्रीको निरन्तरता चाहियो, अहिलेसम्म शपथ पनि भएको छैन। यो एउटा शर्तका रूपमा सहजै बुझ्न सकिन्छ।
होइन, उहाँको 3 जना मन्त्री नियुक्ति चाहिँ अलिक गलत प्रक्रियामा भएको थियो। ठिक छ, उहाँको 3 जना साथी मन्त्री हुनुहोस्, मेरो शुभकामना छ, किनभने पार्टीकै सांसद हुन्, मन्त्री हुन्, कमसेकम त्यसमा मेरो कुनै अन्यथा भनाइ छैन। तर के छ भने अब यता संसदीय दलको नेतामा अविश्वासको प्रस्ताव राखिसके अवस्था थियो, उता मन्त्री परिषद गठन भनेर मन्त्री थपे, शपथ गर्न पाएनन्। अब ती मान्छे मन्त्री हुनैपर्छ अहिले भन्ने कुराको दाबी बहादुरजीको होला, अथवा त्यो बाहेक अरू 3 जना कोही भन्नुभयो होला। अब सुनिन्छ 3 जना मन्त्री बहादुरजीको समूहबाट दिनुपर्छ भन्ने दाबी भन्ने सुनिया छ। सत्य के हो, उहाँहरू नै सहमतिका बीच जो बस्नु भएको छ उहाँहरूलाई थाहा होला, हामीलाई थाहा हुने कुरो भएन। अब म चाहिँ यो किचलोमा त्यति विधि अहिले लागे पनि छैन, होइन, मलाई रमाइलो पनि छैन।
जस तपाईँलाई चाहिँ रमाइलो भइरहेछ
किन छैन, पार्टीभित्र भएको द्वन्द्व त कहिले पनि म एउटा इमान्दार पार्टीको सिपाही, एउटा कर्तव्यनिष्ठ सिपाही, पार्टीमा कहिले पनि पार्टीको भलो चिताउने एउटा व्यक्ति यस्तो किचलो त ले पार्टीलाई त राम्रो गर्दैन।
नै, हिजोका दिनमा नेपाली काङ्ग्रेस बागमतीको सभापतिमा तपाईँलाई हराउन, भर्खरै तपाईँले पनि भन्नुभयो, त्यो सम्झिनुभयो, नेपाली काङ्ग्रेस बागमतीको सभापतिमा तपाईँलाई हराउन बहादुर सिंह लामा र इन्द्र बानिया मिले, दुईजना मिलेर तपाईँलाई हराए, तपाईँलाई पछारे।
त्यसले यस्तो चिजमा म चाहिँ रमाउने कुरो छैन।
अब आज दुवैजना भिडिरहेछन्, तपाईँ बसेर यसो आनन्द रमाइलो त्यो त हुन्छ नि, मानवीय एउटा स्वभाव हो नि।
होइन, मलाई त्यो आनन्द पनि छैन, रमाइलो पनि छैन।
हिजो मलाई यिनीहरूले हराएका थिए, आज आफै भिडेका छन्।
किन रमाइलो मान्नुपर्ने पनि छैन। उहाँहरूको हिजो उहाँहरू मिलेर एक भएर अगाडि बढ्नुभयो, आज उहाँहरूको बिचमा अब प्रतिस्पर्धा दुईजनाको बिचमा भयो, स्वाभाविकै हो। राजनीतिमा प्रतिस्पर्धा राजनीतिमा एउटा भनाइ छ नि, सदाका लागि शत्रु सदाका लागि मित्र हुँदैन भन्छ क्या। आज आफूसँग अत्यन्त नजिकको मित्र भएर बसेको मान्छे भोलि आफूसँग सबैभन्दा टाढा भएर प्रतिस्पर्धा गर्ने हुन्छ। हिजो धेरै आफूसँग टाढा दूरीमा बसेको मान्छे आज आफूसँग धेरै नजिक भएर फेरि काम गर्ने वातावरण बन्न सक्छ। यो राजनीति हो।
तपाईँको समर्थन कसलाई हो यसमा?
होइन, मेरो समर्थन त उहाँ, म सुन्नु न, मलाई त्यो उहाँको बिचको सहमति हिजो सभापतिज्यूसँग जे थियो त्यो सहमति थियो भने कार्यान्वयन गर्नु पर्थ्यो।
न्याय अन्याय सबै हेर्दा
अब सहमति थिएन भने उहाँहरू आफ्नो प्रोसेसमा जाने हो। अब प्रोसेसमा उहाँहरू जसरी जानुभयो, अविश्वासको संसदीय दलको नेताबाट अविश्वास प्रस्ताव राखेर संसदीय दल नेता हटाएर आफू संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेर उहाँ इन्द्रजी जानुभयो। त्यसमा मेरो कसैलाई समर्थन र विरोध होइन। अब म जो भए पनि अब एउटा त मेरो जिल्लाकै बहादुरजी है, हुन त हिजो म बागमती प्रदेश सभापति लड्दा उहाँले मेरो जिल्लाको त भन्नु भएन, तर म चाहिँ मेरो जिल्लाको भनेर त्यति भन्छु, किनभने मेरो जिल्लाको साथी हो। त्यसै कारण मेरो यसमा उहाँहरू दुईजनाको प्रतिस्पर्धामा म न बागमती प्रदेशको सांसद हो, न मैले कुनै मत हाल्न सक्छु, न मैले कुनै मत
खेल खेल्न त सकिन्छ नि।
फरक पार्न सक्छु। त्यसमा मैले मेरो त्यसमा कुनै थिएन।
मुख्यमन्त्री बहादुर सिंह लामाले पद छोड्नुपर्ने दबाब बढिरहेको बेला, मुख्यमन्त्री पद छाड्नु पर्यो अनि संसदीय दलको निर्वाचन हुने बेला तपाईँ पनि हेटौँडामा हुनुहुन्थ्यो, तपाईँ त्यहाँ खेल खेल्दै हुनुहुन्थ्यो।
ए होइन होइन, खेल खेलेको थिएन। म हेटौँडामा के थियो भने बागमती प्रदेशको संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव राखिसकेपछि बागमती प्रदेश कार्य समितिमा अब प्रतिस्पर्धा गर्ने सभापति पनि कार्य समितिमा रहने हाम्रो पार्टीको वैधानिक व्यवस्था, त्यो व्यवस्था अन्तर्गत सबै मिटिङमा म एटेन्ड गरेका मान्छे, फेरि यो मिटिङमा चाहिँ किन एटेन्ड नगर्ने? त्यो मिटिङमा निर्वाचन कमिटी बनाउनु थियो, त्यो निर्वाचन कमिटी बनाउने मिटिङमा उपस्थित भएँ। त्यसपछि म काठमाडौँ भोलिपल्टै फर्केँ, किनभने मेरो 15 गते हरेक साल घरमा चाहिँ साउन 15 खिर खाने कार्यक्रम रहन्थ्यो, यो निरन्तरता, अब त्यसका लागि पनि म छिटै आउनु थियो।
हो हो हो।
त्यसमा मेरो यसमा कुनै खेल खेल्ने कुरो पनि थिएन। कसैलाई कोही साग कोही कुसाग भन्छौँ नि हामी नेपालीमा, कुनै दुवै मेरो मित्र हुन्, दुवै साथी हुन्, किनभने पार्टीभित्र प्रतिस्पर्धा गरे पनि
यो अहिले जो 14 जनाले सांसद पदबाट राजीनामा दिने धम्की दिएका छन् नि, यो कति उचित हो?
यो चाहिँ हेर्नुहोस्, मलाई त्यस्तो चाहिँ ठिक भएन जस्तो लाग्छ। किनभने अब त्यस्तो हो नि त, अब जस्तो हिजो बहादुरजी मुख्यमन्त्री हुँदा इन्द्रसँग 16 भोट थियो, त्यो 16जनाले त्यो किसिमको धम्की दिने, अब अहिले अर्को 14जनाले धम्की दिने, त्यस्तो भयो भने त पार्टी त कहाँ चल्दै चल्दैन। र भोलि केन्द्रमा पनि त शेरबहादुर पार्टी संसदीय दलको नेता भोलि प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, संसदीय दलको उहाँसँग प्रतिस्पर्धा गर्ने महामन्त्री गगन थापासँग 25 भोट छ, त्यसले फेरि हामी राजीनामा दिन्छौँ भन्ने गर्न थाल्यो भने यो चाहिँ के छ भने अराजनीतिक निर्णय हुनसक्छ भन्ने लाग्छ मलाई। यो राजनीतिक निर्णय यस्तो हुँदैन।
यद्यपि नेपाली काङ्ग्रेसले व्हिप जारी गरिसकेका छ।
नेपाली कङ्ग्रेस संसदीय दल बागमतीले व्हिप जारी गरिसक्यो। व्हिप जारी गरेर व्हिप उल्लङ्घन भयो भने पार्टीको विधान त छ, संसदीय दलको विधान छ, यसका नियम छन्, यसको प्रोसेस आफ्नो ठाउँमा छ। त्यो प्रोसेसमा मलाई लाग्दैन, हेर्नुहोस् त्यसरी त्यहाँसम्म पुग्छ भन्ने, राजीनामासम्म भन्ने, तर कहिलेकाहीँ के हुन्छ पार्टीभित्र त हुन्छ नि त, यसो भएन भने म नि यसो गर्छु भन्ने हुन्छ।
यो घुर्क्याइ मात्रै हो, घुर्की घुर्की।
त्यस कारण घुर्की लाउने कामसम्म भयो होला। मलाई लाग्छ ती 14 जना सांसद हुन् पार्टीको, त्यसै सांसद त भएको छैनन्। राजनीतिमा एउटा किसिमको कोर्स, धेरै कोर्स पुरा गर्दै गर्दै त्यो ठाउँमा आइपुगेका छन्।
फेरि उनीहरूले गुनासो गर्नुपर्ने समय पनि भइसकेका छैन, किनभने इन्द्र बानियाले आफ्नो मन्त्री परिषद नै पूर्ण गरेका छैनन् नि।
होइन, अहिले हाम्रो सहमति कार्यान्वयन भएन भन्ने समय भइसकेका चाहिँ किन छैन भने जब अब 5 जना मन्त्री काङ्ग्रेसले थप्दाखेरि उहाँहरूको बिचको के सहमति छ थाहा छैन, त्यो सहमति कार्यान्वयन भएन भने अनि त्यो बेला सहमति कार्यान्वयन भएन भन्ने हो। अब अहिले त मन्त्री परिषदै गठन गर्न बाँकी छ
सबैभन्दा बिजोग त ती चारजनाको भयो जसले चाहिँ बहादुर सिंह लामाको क्याबिनेटमा बसेर राजीनामा गरेका थिए। उनीहरू पनि मन्त्रीमा अहिले दोहोरिएनन्, उनीहरूलाई इन्द्र बानियाले नियुक्त गरेनन्।
होइन।
उनीहरूले त इन्द्र बानियालाई सहयोग गरे हो नि। बहादुर सिंह लामाको क्याबिनेटबाट राजीनामा गरेर चारजना, तिनीहरूले त इन्द्र बानियालाई सहयोग गरेको, तीमध्ये कोही पनि मन्त्री भएनन्, तिनीहरूको त बिजोगै भयो होइन।
होइन, त्यसलाई यसो राजीनामा गरेर मन्त्री जो त्यति म त्यहीँभित्र भएका हिजो मन्त्री पदबाट राजीनामा दिएका साथीहरू अब कोही कुनै न कुनै पदमा कोही प्रमुख सचेतक, कोही सचेतक, कोही पार्टीको संसदीय दलको सचिव, कोही एकवटा पदमा व्यवस्थापन भएको छ। अब मन्त्री पद हट्दा साथ बिजोग हुने कुरो पनि छैन। मन्त्री पद सदाका लागि पनि होइन, त्यो अजम्बरी त होइन, होइन। त्यो कहिले मन्त्री हुन्छन्, कहिले बाहिर पर्छ, कहिले भित्र पर्छ, स्वाभाविक हो नि
तर एउटा सामान्य पदका लागि, एक थान मन्त्री पदका लागि, एक थान मुख्यमन्त्रीका लागि नेपाली काङ्ग्रेसका नेताहरू, यो बागमती त एउटा सिम्बोल मात्रै हो। नेपाली काङ्ग्रेसको यसले सर्वाङ्ग चरित्र यसले प्रदर्शन गर्छ कि बागमतीबाट केन्द्रमा सातवटै प्रदेशमा काङ्ग्रेसका नेताहरू कस्ता छन् भन्ने चिज यहाँबाट प्रदर्शन हुन्छ।
होइन। अब यसो कहिलेकाहीँ कुनै किसिमका अब यस्ता घटनाहरू स्वाभाविक हुन्छन्, सबै पार्टीमा हुन्छन्, काङ्ग्रेसमा मात्रै होइन। यी भएका सहमतिमा कुनै संसदभित्र संसदीय दलको नेता माथि अविश्वासको प्रस्ताव राख्ने हिजो पनि अरू पार्टीहरूमा पनि थिए, हाम्रो पार्टीमा पनि थियो। त्यो यो स्वाभाविक प्रक्रिया हो भने यो विधान त्यसै बन्या होइन। विधान के का लागि भन्दाखेरि कुनै परिस्थितिमा काहीँ केही चिजमा बहुमत अल्पमतको परिस्थिति आयो भने कुनै संसदीय दलको नेतामा यो कहिले कोही बहुमत होला, कहिले कोही अल्पमत होला, त्यो बहुमत र अल्पमतको खेलभित्र यस्तो चिज स्वाभाविक हुन्छ। यसले काङ्ग्रेसलाई सिद्धाइहाल्ने, समाप्तै हुने होइन, तर सहज रूपले एउटा भएको सहमति कार्यान्वयन गरिदिए भए सहज रूपले होइन।
पदप्रतिको आसक्ति भने मैले पदका निम्ति कस्तो मरिहत्ते गरिरहेका छन् भन्ने कुरा हो।
होइन, पदका लागि यो हेर्नुहोस्, हरेक ठाउँमा हरेक अवस्थामा पद भन्ने चिज त्यो त्यसको छुट्टै महत्त्व होला। त्यस कारण यो पदका लागि लड्ने कुरो कुनै पनि पदका लागि कोही पनि होइन होइन हो।
हामी जोगी बन्न लागि राजनीति गरे हो र भन्छन् अझ।
त्यस कारण हामीले हेरेका छौँ, नेपालमै पनि देखेका नयाँ आएकाहरू पनि पदका लागि यही पद नपाए जान्न म सरकारलाई समर्थन गर्दिनँ भनेर खुब पद नभए नि मुलुकको जनताको लागि भन्नेहरू पनि देखिया थियो।
पद नभइकन त सेवै हुँदैन नि, अधिकार चाहियो।
गृहमन्त्री नपाएदेखि, ऊ प्रधानमन्त्री नपाएदेखि हामी हुँदैन भनेर। त्यसमा पद भनेको चिज, पदको गरिमालाई कायम कति राख्न सक्ने त्यो आफ्नो ठाउँमा छ। पदमा पुग्नेले पदको गरिमा, त्यसको महत्त्व, त्यसको चाहिँ जति क्रियाकलाप जनतालाई देखाउनु पर्ने हो, जनसेवामा लाग्नु पर्ने हो, त्यो कति गर्न सक्छ त्यो उसको कुरो हो। तर त्यसको चाहिँ स्वाभाविक रूपले हरेक मान्छेलाई म बागमती प्रदेश सभापति हारेँ, म निरन्तर रूपले किन लागिरहेको छु त, हारेको थिएँ भइहाल्यो नि त, अब के छाड्यो भने हुन्थ्यो होला नि, तर म किन लागेको छु भने हारे पनि केही नभए पनि हरेक दिन जस्तो एउटा न एउटा कार्यक्रममा जिल्लामा होस्, अन्त होस्, अरू जिल्लामा होस्, म पुगिरहेको छु, नभए पनि।
पदमा भए पनि नभए पनि एउटा नेताको त कर्तव्य हो नि जनताको साथमा हुनु।
त्यस कारण के हो भने अब त्यो स्वाभाविक हो, भोलि पनि केही हुन्छु भन्ने हो नि त, केही पनि हुन्न, अब यसलाई छाड्ने भन्यो भने त घरमा बसी भइहाल्यो नि, सुति भइहाल्यो,
भोलि केही हुन्छु भन्ने एउटा होप पनि हो र हिजो म केही थिएँ यसकारण मेरो जिम्मेवारी छ भन्ने कुराको कर्तव्यबोध पनि हो नि।
जिम्मेवारी छ, दुइटै चिज हो, कर्तव्य पनि हो। जुन दिन मैले राजनीतिबाट ल अब आजबाट म राजनीतिक क्षेत्रलाई छाडेर नितान्त सामाजिक व्यक्तित्व उसमा लाग्छु भन्यो भने त्यो एउटा पार्ट हो। तर म राजनीतिक रूपले मलाई देशभरि चिन्दाखेरि तपाईँले मलाई यहाँसम्म किन बोलाउनु भयो भने यो एउटा राजनीतिक कार्यकर्ता हो, यसले एउटा विचारको दृष्टिकोणले एउटा आफ्नो विचार दिन्छ भनेर नै यहाँसम्म बोलाउनु भएको छ होइन।
अवश्य अवश्य अवश्य।
त्यो यो प्रक्रियालाई आफ्नो पदमा होस् या नहोस्, पद बाहिर होस् भित्र होस्, पदभित्र हुँदा पदको गरिमालाई बुझ्नुपर्छ, पद बाहिर हुँदाखेरि म जुन अवस्थामा छु त्यसको गरिमा, त्यो पनि त गरिमा हो।
तर यो पदलाई पनि हामीले यति धेरै ठुलो महत्त्व दियौँ कि अब केन्द्रीय सरकारमा हेर्नुहोस् न, एमाले र काङ्ग्रेसको सरकार बनेको छ। अब त्यहाँ शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नुहुन्छ, त्यो प्रधानमन्त्रीको पद पाउनुहुन्छ भन्ने एउटा झिनो आशा बाहेक यो गभर्मेन्टले एक वर्ष पुरा गर्यो, नेपाली जनताको निम्ति उल्लेखनीय काम केही पनि गर्न सकेन। यसो भन्दा सत्ता पक्षलाई बडो चित्त दुख्छ, तर देखिने चिज त हुनु पर्यो नि। एमालेकाले पनि चित्त दुखाउँछन्, काङ्ग्रेसका संस्थापन पक्षहरूले पनि चित्त दुखाइरहेका हुन्छन्। तर एक वर्ष भयो, अब यो गभर्मेन्ट जसले चाहिँ केही क्षमतै प्रदर्शन गर्न सक्दैन, जनताको निम्ति डेलिभरी दिन सक्दैन, यो गठबन्धन किन कायम गर्ने भन्ने प्रश्न गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ एउटा पदका लागि। शेरबहादुर देउवालाई प्रधानमन्त्री फेरि बनाइदिनका निम्ति यो एमालेसँगको सहकार्य राखिदिनु पर्ने, यो गभर्मेन्ट बचाइदिनु पर्ने त्यो बाध्यता हो।
अब यसो सरकार चाहिँ के हो भने अब यो अहिलेको निर्वाचन प्रणाली जबसम्म हामीसँग रहन्छ, यो निर्वाचन प्रणाली भएसम्म कुनै पनि एउटा दलले सिङ्गल लार्जेस्ट पार्टी बनेर बहुमत ल्याउन सक्ने अवस्था हामीसँग रहँदैन। त्यो बेला दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने बाध्यता हामीसँग छ र रहन्छ। यो परिस्थितिमा अब जसरी अघिल्लो पटक 4, 5, 6वटा दल मिलेर बने, 5-6वटा दल मिल्दा मन्त्रीको विभिन्न परिस्थिति थियो।
नै ठिक छ,
पछिल्लो चरणमा
कोलिएसन कसरी बन्यो त्यो आफ्नो ठाउँमा छ, यो संविधान निर्वाचन प्रणाली आफ्नो ठाउँमा छ, तर काम गरेर त देखाउनु पर्यो नि।
होइन, काम त गर्नु पर्यो होइन।
करिब 2/3 छ गभर्मेन्टसँग
मैले अहिले यसमा जाँदै थिएँ किनभने नेपाली जनतालाई एउटा आशा र भरोसा दुईटा ठुला दल मिल्दाखेरि एउटै चिज थियो। दुईटा दलले 7 बुँदे मध्येको प्रथम बुँदामा हामी यो संविधानका केही धाराहरू संशोधन गर्नुपर्नेछ, यसलाई संशोधन गर्नका लागि दुईटा पार्टी मिलेर जानु आवश्यक छ भन्दाखेरि आम पब्लिकमा हो ठिक हो, दुईटा ठुला दल नमिली संविधान संशोधन हुने अवस्था छैन, त्यस कारण अहिले यी दुईटा मिलेको कुरामा जस्टिफाई हामीले जनताको बिचमा गऱ्यौँ। तर अब अहिले संविधान संशोधनको त एक इन्च पनि शब्दै निस्केन। अब त्यो कुरो स्वयं पार्टी प्रधानमन्त्रीले 87 भनेर त बोलिदिइसक्नुभयो। अब बाँकी सरकारले जो सुशासनका कुरा छन्, डेलिभरीका कुरा छन्, भ्रष्टाचार नियन्त्रणका कुरा छन्, अब प्रधानमन्त्री स्वयं शून्य सहनशीलताको कुरा गर्नुहुन्छ भ्रष्टाचारका बारेमा, त यावत कुराहरूमा जसरी काम गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेकै परिस्थिति हो। अझ मैले त पटक पटक भन्ने गर्छु, हामीले काङ्ग्रेसले कि सरकारको नेतृत्व गर्ने हो कि प्रतिपक्षमा बसेर जनताको गुण र दोषको आधारमा सरकारलाई समर्थन र विरोध गर्ने हो, कि नेतृत्व गर्ने कि प्रतिपक्षमा बस्ने। यो हामी कसैको सहायक भएर बस्ने पार्टी नै होइन, तर हामी सहायक भएर बसेका छौँ।
सहायक भएर
अहिले तपाईँले भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले छाड्छ, त्यो बेलामा काङ्ग्रेसलाई हस्तान्तरण गर्छ भन्ने कुरो त भन्नुभयो। अब प्रधानमन्त्री केपी ओलीको बोली
निर्वाचनमा काङ्ग्रेस पहिलो पार्टी बन्यो,
पहिलो पार्टी ठुलो पार्टी
तर उसले सरकारको नेतृत्व गर्न पाएन अथवा दिएन अथवा गर्न सकेन।
गर्न पाएको छैन, अहिलेसम्म पाएको छैन। होइन, अब गर्न नसकेको परिस्थिति होइन। मैले भने प्रतिपक्षी भयो नि नसक्दा के फरक पर्छ, सरकारमै बस्दा सबै चिज होइन क्या, सरकारभन्दा बाहिर बसेर पनि जनताको काम गर्न सकिन्छ कि
अहिले त पछिल्लो 1-1.5 महिना यता शेरबहादुर देउवाको जे टोन हो, गगन थापा र शेखर कोइरालाको टोन पनि त्यही भइसक्यो। अस्तिसम्म उहाँहरू यो सरकारको आलोचना गर्नुहुन्थ्यो, गगन थापा र शेखर कोइराला, काङ्ग्रेसले नेतृत्व हुनुपर्छ, तपाईँले भर्खरै भने जस्तो काङ्ग्रेसले नै नेतृत्व गर्ने भन्नुहुन्थ्यो। अब त्यो बोली बन्द भयो। गगन थापा र शेखर कोइरालाको बोली पनि अब बन्द भइसक्यो। यो हेर्दाखेरि गगन थापा, शेखर कोइराला, शेरबहादुर देउवाका बीचमा मान्छेहरूले भिन्नता देख्न छोडिसके र यो हालतले जाने हो भने 84मा नेपाली काङ्ग्रेस कुन अवस्थामा पुग्छ अब त्यो त्यही बेला परिणाम हेरौँला, तर अहिले जुन एक नम्बरमा छ त्यो परिस्थिति रहँदैन।
होइन। नेपाली कङ्ग्रेसको आम पब्लिकको आशा भरोसा अहिले पनि काङ्ग्रेससँगै हो। काङ्ग्रेसैले मात्रै यो देशको एउटा परिस्थितिलाई सहज रूपले अगाडि बढाउन सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो वातावरण मिलाउन सक्छ भन्ने विश्वास काङ्ग्रेससँग छ। तर काङ्ग्रेससँग त्यो विश्वास रहँदा रहँदै पनि अहिले जुन नेतृत्व छ त्यो नेतृत्वबाट शून्य आशा छ, शून्य। यो नेतृत्वबाट केही हुन्छ, यो नेतृत्व प्रधानमन्त्री अहिलेको पार्टीको नेतृत्व प्रधानमन्त्री भएर आशा शून्य हो।
शेरबहादुर देउवाबाट शून्य आशा,
त्यसकारण आम पब्लिकले अबको 15औं महाधिवेशन होला, 15औं महाधिवेशनबाट नयाँ नेतृत्व काङ्ग्रेसले लिएला, त्यो नयाँ नेतृत्वबाट एउटा ऊर्जाशील नेतृत्व आयो भने अनि नयाँ आशा भरोसा पलाउँछ फेरि आम पब्लिकमा र नेपाली कङ्ग्रेस फेरि ठुलै पार्टी हो। त्यो चाहिँ केसीजी तपाईँ काहीँ अन्यथा सोच्नु पर्दैन।
यो त कोरा सपना र एउटा कल्पना मात्रै हो नेपाली काङ्ग्रेसको।
होइन,
म तपाईँलाई इक्जाम्पल दिन्छु। अहिले रासोपाले हस्ताक्षर अभियान सुरु गरेको छैन, मोर देन 30 लाख, 30 लाखभन्दा बढी हस्ताक्षर उनीहरूको सङ्कलन भइसक्यो। मान्छेले पैसा पनि दिइरहेछन्, 60 लाखभन्दा बढी उनीहरूको जम्मा भइसक्यो।
त्यो हस्ताक्षर सङ्कलन त केवल रविप्रतिको न्याय अन्यायको निम्ति सङ्कलन गरिएको मात्र होइन, उनीहरूले 84को तयारी पनि गरेको हो।
होइन, ठिकै छ। सुन्नुहोस्, अब मैले यसमा मल्लजी हस्तान्तरण मेरो जिल्लामा विभिन्न गाउँमा कोही हत्यारा छन्, कोही तस्कर छन्, कोही के छन्, कोही के के छन्, जेल छन्। अब मैले तिनीहरूलाई जेलबाट तिनीहरूलाई अदालतले चाहिँ कोहीलाई 10 वर्ष होला, कोहीलाई 5 वर्ष होला, कोहीलाई 18 वर्ष होला। अब म जिल्लामा हस्ताक्षर गर्दै तिनीहरूलाई निकाल्न पर्छ भनेर हिँड्यो भने सुन्नुहोस्, अब यो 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 हस्ताक्षर गर्छ भनेर हिँड्ने होइन।
होइन, प्रयोजनमा म गइनँ, प्रयोजन के प्रयोजनका लागि हस्ताक्षर गरेर म गइनँ, तर मान्छेले हस्ताक्षर त गरे नि,
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सडकमा बसेर सुन्नुहोस्, त्यो हस्ताक्षर एकजना मान्छेले 270वटा सही गरे भले त्यसलाई मान्ने कुरो हो।
त्यो कहीँ प्रमाणित भएको छैन, लगाएको आरोप मात्रै हो।
सुन्नु, न त्यो हस्ताक्षरको प्रमाणित हो, न त्यो हस्ताक्षर रियल हो है। त्यस कारण यस्ता चिज यो त च्यालेन्ज हो।
तर उनीहरूको अभियान खतरनाक छ है, तपाईँहरूलाई झस्काउने अभियान हो यो।
होइन, सुन्नुहोस्, हेर्नुहोस्, यस्ता अभियानले ठिक छ, सुन्नुहोस् न, अब यो देशमा भोलि 84मा त्यस्तै पार्टी ठुलो पार्टी बन्यो भने हामी पनि यस्तै ठगीमा लागौँला।
84मा गएर रासोपा एक नम्बर पार्टी बनिदियो भने तपाईँहरूका होस खुल्छन्। त्यसपछि
किन ठगी गरेपछि मात्रै जनताले अझै राम्रोसँग चिन्दा छन् भन्ने ठान्नु होइन।
तपाईँले सोच्नु भएको थियो रासोपाले 21 सिट ल्याउँछ? सोच्नु भएको थियो? सोच्नु भएको थिएन नि।
सुन्न न, त्यो बेलाको परिस्थिति फरक थियो, किनभने जुन मान्छेहरूको नेपाली कङ्ग्रेसैभित्र समानुपातिमा रहेका मान्छेसँग जनताको असन्तुष्टि थियो, त्यो असन्तुष्टिको भोट डम्प गर्ने ठाउँ पनि एमालेलाई नदिने, माओवादीलाई नदिँदाखेरि भोट डम्प गरिदिए। मैसँग कतिपय मान्छेले भने किन हाल्ने समानुपातिकमा भोट? ए भाइ, समानुपातिकमा तिमीलाई जोसँग झोक चलाएको छ त्यो मान्छे त एक सिट आउँदा नि आउनुहुन्छ, त्यस कारण त्यतातिर नजाऊ, काङ्ग्रेसको भोट घट्नु हुँदैन, समानुपातिको भोट कहाँ तलमाथि गर्न पाइन्छ भनेर सम्झाउँदा नि मान्छेहरूलाई के छ भने भोट उसले समानुपातिकमा हाल्दा छ त्यो भोट त्यहीँ जान्छ भने जस्तो परिस्थिति पनि थियो। त्यहाँ त्यो भोट आएको हिजो जसरी आयो त्यो उहाँको कारण मात्रै होइन, एमालेको डम्प गर्ने भोट पनि थिए, काङ्ग्रेसको डम्प गर्ने भोट पनि थिए, माओवादीको पनि असन्तुष्टि, सबै पार्टीका असन्तुष्टिको भोट हाले अवस्था हो। त्यस कारण त्यसरी अहिले अब ठिकै छ, यो मुलुकमा त्यस्तै मान्छेहरूका कुरा पब्लिकले सुन्छन् भने अब भोलि हामीले पनि त्यस्तै त्यस्तै काम गरेर हिँड्नुपर्ने अवस्था आउला
ठिक छ। अब त्यो एउटा मैले तपाईँलाई यसो सतर्क गराएको। अब नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि मात्रै आशा जाग्छ भन्नुभयो।
हो। त्यो चाहिँ हो, यो अहिलेको अवस्थामा चाहिँ आशा निराश नै अवस्थामा हो।
अब शेरबहादुर देउवा त दोहोरिनुहुन्न, अब उहाँलाई त विधानले दिँदैन, उहाँले घोषणा पनि गरिसक्नुभयो। अब बाहिर देखिएका गगन थापा र शेखर कोइराला हुन्, अब अन्य पूर्व पदाधिकारीहरूको पनि यसो दौड छ। तपाईँले उपयुक्त ठानेको नेतृत्व जो काङ्ग्रेसको 15औं महाधिवेशनबाट आओस् र त्यसले काङ्ग्रेस र देशलाई पनि ड्राइभ गरोस्, त्यो आश लाग्दो, त्यो ऊर्जावान तपाईँको नजरमा को हो त?
होइन, अहिले जसरी गगन थापा र शेखर कोइराला लागिरहनु भएको छ, हिजोको प्रतिपक्षकोमा पार्टीभित्रको प्रतिस्पर्धा हिजो शेखर कोइरालाले गर्नुभयो, त्यसमा महामन्त्री गगन थापा हुनुहुन्थ्यो। अब उहाँहरू दुईजना मध्ये एकजना उम्मेदवार बनेर जाने हो भने 70% भन्दा माथि मत ल्याएर सभापति हुने परिस्थिति छ। र त्यो परिस्थितिमा एक किसिमले फेरि नेपाली कङ्ग्रेस आज अलिकति शिथिल अवस्थामा बसेको काङ्ग्रेस फेरि अगाडि बढ्छ,
दुवैजना क्यान्डिडेट हुन्छन्। डाक्टर शेखर कोइराला पनि सभापतिको क्यान्डिडेट हो, महामन्त्री गगन थापा पनि सभापतिको क्यान्डिडेट हो। उहाँहरू दुवैजना मिल्ने परिस्थिति त हामी त देख्दैनौँ।
मिल्न सक्छ। भोलिको समय आएपछि उहाँहरू दुईवटा मिलेर एकजना पार्टी सभापति उम्मेदवार बन्न सक्नुहुन्छ। त्यो समय आइसकेको छैन, त्यो म पनि त आन्तरिक रूपले त भइ नै गएको छ नि, मिलेरै जानुपर्छ, मिलेर दुईजना मध्ये एउटा सभापति उठ्नुपर्छ भनेर होइन।
होमवर्क भइरहेछ। डाक्टर शेखर कोइराला नछाड्ने, गगन थापा नछाड्ने, सभापति कसले छाड्छ त?
उहाँहरू दुईजना मध्ये एकजना उम्मेदवार बन्ने सहमति हुँदासाथ त त्यो बेलाको सहमतिले कसलाई छाड्नु पर्ने हो त्यसैले छाड्छ नि त
गगन थापा हामीले चिने अनुसार के हो भने आफ्नो पिता तुल्य ससुरालाई महामन्त्री त छाड्नु भएन उहाँले, अर्जुन नरसिंह केसीलाई, तपाईँका दाजु ज्वाइँ गगन थापा महामन्त्री लडिदिनु भयो त्यो बेलामा, त्यही कारण अर्जुन नरसिंह केसी हारे होइन।
होइन। अब त्यो कुरो एउटा पार्ट सकि नै सक्यो, अब त्यतातिर धेरै कोट्याए पनि काम छैन अहिले होइन। अब त्यो पार्ट सक्यो नि
इतिहासले त भविष्य देखाउँछ नि।
होइन होला, त्यो त अब तर त्यो समय गइसक्यो। अब त्यो बेलामा पनि त पद एउटै भए पनि उहाँ एउटा टिमबाट, उहाँ एउटा टिमबाट होइन। अब जुन टिमबाट चुनाव
त्यो थर्ड पोल बनाउन जरुरी नै थिएन।
होइन, त्यो त अब होइन, त्यो त गगनजीले बनायो भन्दा नि कृष्ण सिटौलाले बनाउनु भएको हो।
कृष्ण सिटौलाको थर्ड पोल जरुरी थियो, त्यो
अब त्यसमा उहाँले होइन, अब उहाँको पनि होला, अब त त्यो कुरालाई अब उठाएर पनि काम छैन।
ब्याकअप त गगन थापाको हो नि।
उहाँहरू अहिलेको परिस्थितिमा हामीले अगाडि बढ्ने हो। अब त्यो बेला हिजोको कोट्याउँदै कोट्याउँदै गयो भने फेरि कहाँ पुगिन्छ, त्यसमा त्यतातिर नजाउँ। अहिलेको परिस्थितिमा 15औं महाधिवेशनमा गगनजी र शेखर कोइराला मध्ये सभापतिको एकजना उम्मेदवार यो समूहबाट बन्नुहुन्छ। एकजना सभापति मजाले 70% भन्दा बढी मत ल्याएर जित्ने परिस्थिति आम कार्यकर्तामा एउटा
अनि अर्जुन सिंह केसीलाई चाहिँ अगाडि नबढाउने, अर्जुन सिंह केसी जस्तो पपुलर मान्छे नेपाली काङ्ग्रेसमा, मैले तपाईँको दाई भनेर यो प्रश्न सोधेको होइन, अर्जुन सिंह केसी जस्तो जनप्रिय लोकप्रिय नेपाली काङ्ग्रेसमा एउटा नेता, वैचारिक रूपमा स्पष्टता, जनाधार भएको, जनसम्पर्क भएको त्यस्तो नेता, अनि उहाँलाई चाहिँ अगाडि बढाउनु पर्दैन, उहाँको कोही नामै लिन्न।
होइन। अब यसो उहाँले नाम लिनु नलिने भन्दा नि देशभरि म आउने 15 महाधिवेशनको सभापतिको प्रतिस्पर्धी हुँ, को कहाँ लड्छ थाहा छैन, म उम्मेदवार हुँ भनेर कि अघि बढ्नु पर्यो। उहाँ त्यसरी अघि बढ्दाखेरिको एउटा माहौल फरक हुन्छ फेरि, किनभने यो पार्टी अहिले यही समूहभित्र पनि सिनियर मध्ये जस्तो काङ्ग्रेसमा अहिले सिनियर 3 जना, नेवी सङ्घको संस्थापक संयोजक अर्जुन नरसिंह केसी, संस्थापक सदस्य शेरबहादुर देउवा, रामचन्द्र पौडेल। सुन्नुहोस् है, अब तपाईँले त्यहाँ सिनियरिटीको हिसाबले भने संस्थापक संयोजक र संस्थापक सदस्यहरू एकजना पाँचौँचोटि प्रधानमन्त्री, दुईचोटि सभापति हुनुभयो, अर्को राष्ट्रपति हुनुभयो। त्यो बेलाको हिसाबले सिनियर मोस्ट सिनियर लिडरमध्ये बाँकी उहाँ नै हो। अहिले देखिएका अब उहाँहरू 3 जना बाहेक कोही पनि उहाँहरू पछिका हुन्। तर उहाँले पार्टीभित्रको आन्तरिक परिस्थितिमा सेक्रिफाइस गर्नुभयो। हिजो शेखर कोइरालालाई सभापतिको लागि नि सेक्रिफाइस गरेर ल यो टिम एक भएर जानुहोस्, म सेक्रिफाइस गर्न तयार छु भनेर केही पनि पदमा नलडेर सेक्रिफाइस गरे हो। र अहिले पनि उहाँ यो समूह मिल्छ भने म सेक्रिफाइस गर्न तयार छु भन्ने अवस्थामा हुनुहुन्छ। अब त्यो नमिल्ने उहाँहरू दुइटै आफ्नो आफ्नो तरिकाले जान थाल्नुभयो भने उहाँले पनि आफ्नो विकल्प सोच्नु भयो होला। किनभने मेरो भेट हरेक दिन हुन्छ, तर पोलिटिकल्ली मैले उहाँलाई भन्ने पनि गर्छु, किनभने अब नेपाली संसदभित्रको हिसाबले हेर्ने हो भने पनि संसदभित्र पनि एउटा स्पष्ट रूपले दरिलोसँग वैचारिक रूपले बोल्न सक्ने क्षमता भए पार्लियामेन्टको मेम्बर मध्येको उहाँ देखिने भएको छ। अरू अहिले तपाईँले भने जस्तो पनि हो,
जे होस्, पहिलो आँट अर्जुन सिंह केसी स्वयंले गर्नु पर्यो। उहाँले आफैले आँट गरेर घोषणा गर्नुभयो भने त्यो माहौल बन्न सक्छ, होइन भने जीवनभर सेक्रिफाइस गरियो, once again is ready to sacrifice again, होइन?
बन्न सक्छ।
कुरो त्यही हो। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता जगदीश नरसिंह केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.